Bumping 2 Chainz, bumping 2 Chainz in a Range Rover.
Hi guys, welcome back to my channel. अनि आज चाहिँ मलाई संसारकै सबैभन्दा बुद्धिमानी, ज्ञानी, 32 गुणले भरेको जस्तो फिल भइरहेछ आफूले आफूलाई, किनकि म आज धेरै नै चाँडो उठेँ केटा हो। It's like कति बजे पक्कै 7 बजिसकेको छ अब चाहिँ। अनि त्यसपछि आज डाँडा काट्ने हो, के अरे डाँडा चढ्ने हो भन्न खोजेको, के अरे सानो हिँड्न मलाई, तर मलाई कहिले नि यस्तो हुँदैन थियो, तर मलाई हिजो रातिबाट पुरै शक्ति आएको जस्तो फिल भएको केटा। म हिँड्नुपर्छ, जहिले पनि बाइकमा हिँड्नु हुँदैन जस्तो भाइब्स आयो, त्यही भएर म चल्दिस हान्नुपर्ने हुन्छ, म रेडी हुन्छु। अनि त्यसपछि हल्ला नगरिकन चलिदिनु पर्ने हुन्छ एउटा सनराइज हेर्ने ठाउँमा। 7 बजीसक्यो, सनराइज त अब देख्छ कि देख्दैन I don't know है केटा हो। अनि सो या let's go, एकछिन बसेँ केटा हो। ए अनि केटा जो जो पनि टिकटक हेरेर आउनु भएको छ यहाँनिरसम्म, so very warm welcome to my channel है। मेरो नाम चाहिँ जेनिस लामा हो केटा हो, केटी हो, सबैजना थाहा नहुनेहरूलाई भनेको। अनि यस welcome back, A welcome back होइन, welcome to my channel, keep watching है त केटा हो, केटी भयो पनि। I am full ready to go है। अब चाहिँ म चल्दैछु, घाम आइसक्यो जस्तो लागिरहेछ, चार चार जानुपर्ने हुन्छ, तर मैले भ्याउँदैन होला तिमीहरूलाई सनराइज देखाउन चाहिँ। I'm sorry for that केटा हो। अनि मलाई आजदेखि ज्ञानी बाबा भन है केटा, हस् भन छिटो, किनकि यति चाँडो उठ्नु not a joke केटा हो। I'm ज्ञानी बाबा फ्रम टुडे है त केटा। अब उता बाटोतिर गएर भेट्नुपर्छ। त्यो मेरो टुपीमै आइसकेको रहेछ केटा, यत्रोको सनराइज हेर्छ। ल अब केटा हो, त्यो स्टार्ट गर्ने, त्यो हाइकिङ पोइन्ट स्टार्ट गर्ने ठाउँमा चाहिँ गएर म भेट्छु है। अब यहाँ त पिचै छ क्या अरे, अलिकता 1 किलोमिटर पनि छैन कि केटा, त्यहीँनिर छ। अनि सो म त्यहीँनिर गएर भेट्छु, म पोइन्ट देखाइदिन्छु नि त, छिर्ने पोइन्ट केटा हो। तिमीहरू सिन्धुलीको छ भने आउँदा भइहाल्यो नि केटा। म चाहिँ फर्किएँ, म जाँदिनँ, भएन, जहिले नि बिर्सिन्छ यार। ट्राइपड ल्याउने बिर्स्यो भने आज चाहिँ छ्या कस्तो लिएर आउँछु यार, के गर्ने त अनि, कसरी ल्याइदिने होइन क्यारे। सो म ल्याउँछु केटा हो। वेट केटा फग्यो है त, चट्ट लगाएर जानुपर्ने उहाँ डाँडामा हो छैन हो। सो अब लोकेसन चाहिँ म भन्न गइरहेको छु केटा हो। यहाँनिर हामी आउनु पर्ने हुन्छ चोक, यो ठाउँको नाम चाहिँ चोक हो। अनि यहाँनिर कपिलाकोट स्कुल भन्ने छ। यो चाहिँ केटा होइन, मैले धेरैचोटि भन्छु तर लास्ट टाइम भन्छु म, यो चाहिँ बागमती प्रोभिन्सको सबभन्दा दामी स्कुल हो अरे है, गभर्मेन्ट स्कुलमा भनेर रुटिन अफ नेपाल भन्दाले नै आएको थियो। अब I don't know होइन, आफ्नो ठाउँमा छ त्यो भएर भनिदिएको, पढ्न त पढाएको थिइनँ म यहाँ। अनि सो केटा चोकमा आएँ, अनि यो स्कुलको यहाँबाट जाने हो है त, यहाँबाट भित्र छिर्ने हो, बुझ्यौ नि? बुझ्दैनौ तिमीहरूले यस्तो कुरा। ओ my God. अनि तिमीहरूलाई म आज मेरो बच्चामा पढेको, लाइक नर्सरीदेखि 3 क्लाससम्म पढेको स्कुल देखाइदिन्छु ल। देख्छ कि देख्दैन? अब फेरि यहाँनिर ऊ छ, यस्तो छ है। सो मजा आएर बिहान बिहानको एयर खान लाग्यो केटा हो, स्मोक एयर केटा हो, बुझ्यो नि। केटा म चाहिँ यहाँ आएपछि मेरो स्कुल चाहिँ उहाँ थियो, यो धानबारी थिएन पहिला, यहाँनिर सबै प्ले ग्राउन्ड थियो, यो माथि पनि सबै प्ले ग्राउन्ड थियो है। पुरानो स्कुल सबभन्दा पहिला यहाँ थियो, त्यसपछि उहाँ सारेको थियो, त्यो ब्लू जस्ताभन्दा मुनिको हो हुन चाहिँ, त्यो चाहिँ घरहरू हो। यहाँ आँपको बोटहरू थुप्रो थियो होइन। अनि हामी सानोमा आँप खान त्यहाँनिर टिफिनमा त्यहाँनिर त्यो झरेको आँप होइन टिपेर खान आउँथ्यो, अनि सरहरूले लगाएको थियो क्या, कचा तँलाई भनेर होइन। अब चाहिँ केटा हो, अब चाहिँ अहिलेसम्म चाहिँ म समय हिँडिरहेको थिएँ, अब चाहिँ डाँडा काट्नुपर्ने हुन्छ। अब यहाँ एक दुईवटा घर छ, बिचमा छैन, अनि त्यसपछि एकैचोटि उहाँ माथि छ। अनि खासमा जानुपर्ने डाँडा चाहिँ उहाँ हो है। अब यो केही पनि देखाएको छैन, घाम चाहिँ आइसकेछ। I love you भन्दै तिमीहरूले भनेनौ पख न। अनि यहाँनिर के भन्छ, हल्का यहाँ टुप्पो देखिरहेछ होला होइन, यो चाहिँ जस्ट स्टार्टिङको डाँडा हो, जानुपर्ने चाहिँ उहाँ। मेरो आँखाले चाहिँ हल्का हो कि हो कि टाइपको देखिरहेको छ, अब फोनमा त देखाएको छैन। सो त्यही हो। र अब चाहिँ ठाडो गलाउँछ। सो म मेरो हाइकिङ स्टिक निकाल्छु केटा हो। फाइनली निस्क्यो, यसलाई म मेरो हाइटको बनाउँछु केटा। पख यतातिरको बस्ती चाहिँ यस्तो छ, हिँड्न सक्दैन क्या केटा, जवानीमा बुढेसकाल लागे जस्तो भयो त। अब हिँड्दैछु म त, थाहा छ तिमीहरूलाई नि होइन। अनि यहाँतिरको जङ्गल चाहिँ यस्तो देखिरहेको छ। गोरे हे गोरे भनेको भाइ आइरहेको छ अरे। त्यो बहिनी के गरिरहेको छ त्यहाँनिर फेरि एक्लै? ल ऊ त्यो बहिनी त यत्रोबाट बहिनी हेर्दै क्या हो, तर्सायो क्या मलाई त। बहिनी नै हो त्यहाँनिर दाउरा कलेक्ट गरिरहेको छ यार। हैट, थाकेर हुँदैन, जोसै जोसले भरिएको छ आज दादा। Never give up, never give up, never वा सेकेन्ड केटा हो। Never give up, never वा once more, never give up, never वा फेरि एकपटक, never give up, never वा। क्रेजिनेस देखाइदिएको रे क्या। अनि केटा हो, तिमीहरू यहाँसम्म आउँदाखेरि होइन कन्फ्युजन हुन्छ होला तिमीहरूलाई, आउँदा त आउँदैन होला तिमीहरू, त्यही पनि भनिराखिदिएको। कोही आउँछ भने ऊ छिट्टिएर होइन, तिमीहरू कोही आउँदैछ भने यहाँनिर दो बाटो आउँछ क्या खासमा भन्नुपर्दाखेरि। अनि यतापट्टि गइस् भने तिमीहरू ओबे कस्तो स्केरी लुक्स दिएको यार त्यसले। यसो यतापट्टि गयो भने तिमीहरू कता पुग्छ भने थाहा छैन मलाई, हामी जानुपर्ने यतापट्टि हो। यो ढलान गरेको स्ल्याब छ, त्यो हेरेर आइज न। अनि केटा यार तिमीहरूलाई यो मैले बोलेको झ्याउ लागिरहेको छ भने तिमीहरू राइडको भिडियो हेर्न चाहन्छौ भने यही ठाउँमा आएको राइडको भिडियो पनि छ है। मेरो च्यानलमा गएर सबभन्दा ओल्ड भिडियोमा गएर सेकेन्ड च्यानल चेकआउट गरेर यहीँनिरको छ केटा, त्यही हो। ए ऊ त्यहाँ ठाटीबाट आएको, यसो उता डाँडासम्म जाउँ भनेर केटा बुझ्यौ नि। यहाँतिरको मान्छेहरू चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्छ, किनकि होइन, किनकि थाहा छैन फ्रेन्डली हुनुहुन्छ किनभने थाहा छैन। तिमीहरू यत्रो मध्येमा एकजना चाहिँ आइजे भन्न चाहन्छु म, नआए नि ठिक छ, केही छैन, मैले देखाइदिइहाल्छु नि तिमीहरूलाई भ्यू होइन। सनराइज चाहिँ देखाउन पाइनँ, आएँ भित्रबाट सरी भोलिपरि अझै केटा अब एकछिन गीत सुन्दै जान्छु म। I must be dreaming चाहिँ यस प्रकारको छ है केटा हो। सो बिग इयर फुल यहाँतिर आउँदा, ओ my God, बुझ्छौ नि, आउँछौ कि क्या हो तिमी त, त्यस्तो नहेर न मलाई फेरि डर पो लागेर आउँछ। केटा हेर्दै फलाम, ए फलाम रे फेरि ढुङ्गा, ढुङ्गा रहेछ ऊ त्यहाँ पो ठुलो पहिरो गएको रहेछ त। लौ हेर त केटा हो, ऊ लऱ्याम्म केटा राइड नआइज यार, कहाँ राइड आयो भने यहाँ दुःख पाइहाल्छ नि तिमीहरूले। त्यही यस्तो छ राइड चाहिँ नआइज, फल्स इन्फर्मेसन दिन्न फेरि दादाले, फेरि आएर एउटा भाते थियो भन्थ्यो भनेर भन्लास्। यस्तो छ नआइज नआइज, आउनै पर्दैन। तर म चाहिँ आउनु पर्छ क्या हो एडभेन्चर लिन अरे क्या, बिठा भने आउँदिनँ म। माउन्ट एभरेस्ट चढ्दैछु ए केटा आज बिहान बिहानै। ओ my God, कस्तो गाह्रो पर्छ कि केटा हिँड्दाखेरि, गाह्रो पर्दैन त अनि पर्छ भन नि त, अनि कति नभन्ने यार। बोल न यहीँबाट, बोल बोल, मैले सुनिरहेको छु। ए हो ल ल, एउटा बाटो चाहिँ फक रहेछ है, उतापट्टि जानुपर्ने, यहाँ यस्तो पो रहेछ। अब कहाँबाट जाने त अनि दादा? घाम चाहिँ आइसक्यो, ऊ घाम आइसक्यो कस्तो मजाले रेज। यो डाँडा चढिदिउँ होला है केटा, के गर्ने त, नो अप्सन, यहाँबाट त कसो जाने त नि, थोरै न म ताजन हो र उडेर जानलाई यार। यो त भर्खर भर्खर गएको है क्या यार केटा, ऊ त्यो माटो हेर्न कस्तो भर्खरको छ क्या, भर्खर अझै जुम गर्छु। ऊ होइन त गुल्टिन्छ त फेरि तलतिर। ल केटा उहाँबाट जाने निर्णय गरेँ मैले पखै। ल केटा डाँडा चढिदिउँ अब। सो राम्रो भ्यूको लागि यति त गर्नु पर्यो। आया दादा फेरि सानोतिनो मङ्की हो नि केटा, के अरे फेरि सानोतिनो मङ्की पनि होइन केटा, फेरि ऊ मङ्की, मङ्की किङ। ल माथिबाट चाहिँ यस्तो देखिँदो रहेछ ऊ। सूर्यदेव आउनु भइसक्यो लास्ट पचाएर होइन, पख्नुहोस् सबैलाई। ऊ यताबाट नि यस्तो डेन्जर छ। सो केटा नआऊ तिमीहरू राइडमा चाहिँ, हिँडेर आउने भए आऊ, यसरी नै आफूले बाटो खोज्नुपर्छ। छ्या पानी परिआएर आएको छिट्टा लामो चिप्लिन्छ क्या। सो कताबाट जाने, यताबाट चल्दिउँ है। ओ लामो के साह्रो चिप्लो, के साह्रो अड्केको फेरि। एडभेन्चर भयो यार केटा बिहान बिहान। पहिरो चाहिँ डेन्जर गयो, तिमीहरूले फोनमा अब सानो देख्छ I know. मैले रिप्ले गरेर हेर्दा पनि होइन सानै देखिरहेको हुन्छ। सो don't mind, यस्तो देख्छु त के गर्नु। यस्तो घाटीतिरबाट झर्नु पऱ्यो अब। मजा आयो केटा, लिटल बिट टाइप सिट केटा, मजा आयो। सुन्यौ नि, अब चल्दैछ केटा फेरि गीत सुन्दै। पिस वातावरण, चट्ट लाएर जङ्गलमा फकियो है त। अनि चट्ट म एक्लै यहाँ सरङ रङ हिँड्दैछु, इनर्जी धेरै भएर है केटा हो। वेट के केटा हो, लामो केटा बाँदर रहेछ। माइनस औरा गरिहालेँ नि मैले आफ्नो आफ्नो, कहाँ डराएर भयो त केटा हो, जगिङ हान्ने नि केटा हो। छ्या यो चाहिँ फर्स्ट भ्यू पोइन्ट रहेको छ है त केटा। This the first view के अरे बिस मस्त फर्स्ट भ्यू पोइन्ट है केटा हो। चट्ट लाएर घाम यस्तो देख्दैछ, मुनिको घरहरू सबै देख्थ्यो वहाँनिर उसको, तर अफसोस देखाएको छैन। अनि सो हामी चाहिँ यहाँनिर बस्नेवाला छैनौँ। यो चाहिँ फर्स्ट भ्यू पोइन्ट हो र त्यो फाइनल डेस्टिनेसन के बोल्दा छु म, फाइनल भ्यू त्यहाँ डाँडाको त्यो छुट्टै ऊ छ ठाउँ छ। सो यहाँनिर चाहिँ बस्दैनौँ हामी, किनकि यहाँ त्यस्तो बस्ने ठाउँ पनि छैन र त्यस्तो राम्रोसँग एङ्गलहरू पनि। केटा यस्तो ठाडो उकालो पनि छ भन्न आएको म। भ्यू हेर्ने टाइम भइसक्यो, म 5 मिनट ढिलो पुग्छु होला जस्तो लागिरह। कस्तो ठिक्क टाइम यतिखेर पुग्या भए चाहिँ होइन मक्खै हुन्थ्यो। त्यो पनि म ट्राई गरिरहेको छु केटा। कुदेको के म थोरै त्यो भेट्न पाउँछु भनेर, तर सकेन, खतरा थाक्दो रहेछ। ल उतै गएर भेट्छु म, भ्यू हेर्ने टाइम भइसक्यो, मान्छे पुगेको छैन। यो डाँडा हानिदियो केटा हो, नाना मलाई त्यस्तो फेरि आन्द्रै निस्किन्छ। This is the last turning, last turning हो, लास्ट उकालो टर्निङ त्यहाँबाट आउँछ। त्यसपछि हामी हाम्रो भनेको ठाउँमा पुग्छौँ। म चाहिँ फ्ल्याट भइसक्यो केटा हो। ल केटा मैले भने होइन, टाढा के अरे घर टुप्पीमा मात्र छ र फेदमा मात्र छ, बिचमा कुनै घरहरू छैन। र हामी आइसक्यौँ, उताबाट हेर्ने हो, घाम माथिसम्म आइसक्यो। ल केटा हो हामी आयौँ, अब सँगै भ्यू हेरौँ कस्तो छ, छ कि छैन। माने बिहान बेलुका आइमा चिप्लो झाटा। ल केटा हल्का हल्का भयो नि रहेछ है, ए अघि त पुरै सबै थियो के, उहाँ हेर नै। म एकछिन बसेँ यार, सक्दिनँ म। यही हो, म अलिकति के लाइक 10 मिनट्स टाढा आएको भए त्यो सब देखिरहेको हुन्थ्यो, आधी रहेछ। यतातिर चाहिँ यस्तो छ केटा, यही थियो है त, यही हेर्न आएको हो म। ल केटा, this is the view है, यही थियो। यहाँबाट चाहिँ गोल्डिन छ, मैले भर्खर रिल्स बनाएको। यहाँ चाहिँ गुल्टुङ्ग गुल्टेर उहाँ पुग्छ फेरि। अहिले चाहिँ बादल कम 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 भयो, उहाँ पारी चाहिँ छ है केटा। सो प्लिज कम है, तिमीहरूलाई मैले यत्रो देखाएको छु है। उहाँ हेर, उहाँनिर छ, तर यहाँनिर चाहिँ सकिसक्यो क्या। म थोरै 15 मिनट ढिलो भयो क्या, 15 मिनट होइन 10 मिनट, 10 मिनट चाँडो हिँडिदिएको भए हुन्थ्यो। सो एकदमै गर्मी फिल भयो अब चाहिँ। फेरि यो ज्याकेटले पसिना बाहिर जानै दिँदैन कि, यस्तो प्रिजर्भ गरेर राख्छ, पुरै बाफ उडे जस्तो फिल हुन्छ नि। ओ my God, सब भिज्यो भित्र त। अब एकछिन फुकालिदिउँ अनि बसौँ। अनि केटा यतापट्टि चाहिँ बस्ती छ सानो खालको, उतानिर मान्छेहरूले धान झारेर रहेछ हातले, खोइ कता हो, अघि भर्खर देखेको थियो। ए उहाँनिर देखेको छ, उहाँनिर देखेको छैन भने त के गर्नु त नि। ल यस्तै छ भ्यू चाहिँ हो यस्तरी। यहाँनिर रिल्स टिकटक जे बनाएर के जे बनाउन आए पनि हुन्छ। अनि यहाँ बस्ने ठाउँ चाहिँ यो हो, टक्क लगाएर ऊ यहाँनिर बसेर। अनि केटा यहाँनिर म पहिला पनि आइसकेको हो होइन, म पहिला यहाँ आइसकेको, अनि यहाँनिर फोटो पनि हालिसकेको थिएँ। म तिमीहरूलाई त्यो सम्झ्यो भने फोटो नि हालिदिन्छु यता कता कतातिर। त्यो हो केटा। अब म एकछिन बस्छु ल, हस् भन खोइ। ल साथीभाइहरू यहाँसम्म आइयो। आया लड्छ या आँखा आँखा देखाएको छैन यार केटा, म एकछिन भयो चेक गर्छु। ल केटा देखेँ नि नदेखेँ नि, अब चाहिँ म बसी। सो यो चाहिँ पुरै फ्यात्तै भइसकेछ यार, आमा पुरै भिजेछ पसिनाले चाहिँ। सो अब तिमीहरूलाई के लाग्यो है, म यतिसम्म आएँ, वर्थ it or not केटा यार, comment down below. Worth it भन् जे भने नि हुन्छ केटा। तिमीहरूलाई मैले भने जस्तो चाहिँ देखाउनु पाएन कि, हल्का मात्रै ढिलो, तर मैले भने राइट हो नि, बादल हुन्छ नि केटा हो, बादल चाहिँ हुन्छ। अनि भए आओ, अब म चाहिँ पानी खान्छु पहिला, मेरो फेभरेट चिप्स है केटा हो, ठुलो खालको त पाउँदो रहेछ यार। अब चिसो पानी घुटुकटुक खानु पऱ्यो। I'm so much dehydrated यत्रो चढेर। साँच्ची मैले घरबाट पानी नै खाएको थिएन यार, I'm so dirty. किराले खाएको ठाउँमा चिसो पानी पऱ्यो, यसरी खानु पर्ला पानी। अब यसरी खाएको चाहिँ यतापट्टि पर्दैन है केटा, त्यो त्यसरी खाएको। भ्यू त मक्खन हो कि ढिलो आएर पो त। है थालीहरू फर्ने फ्रुटी थियो यार केटा हो। अहिले मलाई केही नै खानु मन लागेन यार, यो स्यास्या र फ्याफा भएर। सो यहाँबाट देख्ने भ्यू यही हो, यसैको लागि नै आएको हो कतिचोटि भन्नु। उहाँनिर बगिरहेको खोला मरिन खोला हो, अनि उयो देखिरहेको खेतहरू मान्छेहरूको हो, अनि रोड चाहिँ सरकारको हो होइन, अनि यो रुखहरू चाहिँ धरती माताको हो कि, अनि म चाहिँ मेरो मम्मीको हो। अनि केटा हो यो भ्यू चाहिँ फ्रीको भ्यू हो, नेचर गिफ्ट, हामी सबले हेर्न सक्छौँ। अनि त्यही हो, गाडीहरू गुडिरहेको देख्न सकिन्छ यहाँबाट, अनि ऊ त्यो एग्रिकल्चर कलेज पनि देख्न सकिन्छ हामीले यहाँबाट। सो त्यति हो यार, के भन्नु भयो। अनि यस केटा, अनि यहाँतिर यसो ढुङ्गाहरू पनि देख्न पाइन्छ, यस प्रकारको ढुङ्गाहरू। सो मजा लाग्यो, बिहान नउठायो भए सुतिरहेको हुन्थ्यो होला होइन। अब यहाँसम्म आयो अनि भ्यू हेऱ्यो, सो ठिक छ। कभी कभी निन्द्रा सेक्रिफाइस हान्नुपर्छ। के को सेक्रिफाइस गाइजहरू, गएर सुत्दिने हो फेरि ल्याम्मै, अनि भरे उठ्ने हो, बुझ्यो नि। पानी चाहिँ खाऊँ होला है डेन्जर तरिकाले।
चिसो भयो यार। ल केटा एकछिन बसी भेटौँला। केटा फ्रुटी खाँदै होइन, चिप्स खाँदै भ्यूलाई इन्जोय गर्दै, ब्याकग्राउन्ड नोइज आएर होला यो केटा केटा गरेको, सो जस्ट इग्नोर it. यो ट्राइपोडको आवाज हो। पानी उता छ, म यहाँ छु यसरी बसिरहेको छु म चाहिँ एकछिनसम्म है केटा। अब कतिखेर मलाई जान मन लाग्छ अनि त्यतिखेर जान्छु, अनि त्यसपछि त्यही हो केटा हो, इन्जोइङ। केटा होइन यार, चिप्सै उडाएर लिएर गयो यार मेरो कमिलाले। तिमी कस्तो फोहोरी यार, ए के अरे चोर यार। त्यही ल ऊ यहाँतिर नि फटाहरू पो रहेछ यार त यार, सबै लग्यो मेरो चिप्स लग्यो। यहाँ पनि छ मोज भयो यिनीहरूलाई आज। अनि केटा यार यहाँनिर तिमीहरू जो जो पनि आउँछ यहाँनिर यस्तो यस्तो चाहिँ गर्नु भएन है यार, प्लिज यार। के हो यस्तो चुरोटको बट्टा, चौचौको बट्टा हेर्न कस्तो खुइलेको, कहिलेदेखि फालिदिएको होला है। मेरो चाहिँ यहाँ छ, म चाहिँ लिएर जान्छु केटा। I'm good boy, mama's boy, mama's boy, के अरे ममाज बोय। ल केटा अब चाहिँ चल्दिस्, धेरै हल्ला नहानु। मम्मीले मलाई कल गर्नु भइसकेको थियो, कहाँ हो त? डाँडामा छु मम्मी। कुन डाँडा? यहीँनिरको डाँडा भनेको। अब चाहिँ म चल्दिस् केटा हो, धेरै हल्ला नगरौँ, म रेडी हुन्छु अनि त्यसपछि फेरि भेट्छु म। त्यही केटा पसिना आउँछ ज्याकेट लगायो भने फेरि। अब डाउन मेरो स्टिक यहाँ रहेछ। अब चल्दिस्, यहाँबाट झरौँ ल अलिक बिस्तारै। यस्तो छ क्या, नचिप्ली ल, हस् भन नि त। आहा ल चल्दिस् केटा हो। अनि यहाँबाट देखेको वहाँनिरको त्यो चुचुरो डाँडा छ नि, त्यो ब्लू टाइपको देखेको हो, त्यो चाहिँ हो मधुवन डाँडा। त्यहाँनिर पनि जानुपर्ने हुन्छ हामी कुनै दिन चट्ट मिलाएर डिबी किलर निकालेर। त्यो बेलामा चाहिँ म राइडै जान्छु केटा, यसरी हिँड्न सक्दिनँ म त्यत्रो डाँडा त। यो चाहिँ अब ठिक्कको थियो मलाई यो डाँडा चढ्नलाई लाग्यो मलाई ठ्याक्क 1 घन्टा। यदि गरी तिमीहरू हिँड्ने मान्छे छ भने आधी घन्टामा तिमीहरूले सायद चढ्छ होला, मलाई चाहिँ 1 घन्टै लाग्यो, किन हो थाहा छैन, फ्यारेर स्या भयो। अब चाहिँ चल्दिस्, मैले केही बिर्सेको छैन नि, let me check. लगेर अब केही पनि बिर्सेको छैन आज चाहिँ दादाले, बिर्सेछ भने पनि अब के गर्नु त, अब बाई बाई। अनि त्यही हो, फुलहरू छ यहाँनिर थोर थोरै। सायद म पागल हो, सायद म बौला हो। हजुर यहाँ माथि डाँडामा त्यहाँनिर यसो बसेर आएको हो।
कहाँ पुऱ्याउनु? के कृषिको हो?
हजुर
तपाईँ कृषिमा पढ्नुहुन्छ?
के भन्नु?
कृषिको हो भने
होइन नि, म यहीँको हो, खासमा ठाँटीको हो क्या म।
ठाँटेको ठाँटेको भन्नाले
अँ त्यहाँ ठाँटी गाउँको क्या
त्यो ठाँटेको।
को
ए
चिन्नुहुन्छ?
हिजो त बाजे बुवाहरू माथि सुन्थेर नि।
ए उता मान्छे मरेको ठाउँमा? ए अँ उता जानुभएको थियो, अँ बस्याडीमा।
बस्यारीमा।
अँ हो हजुर।
ए मान्दो छोरा।
अनि बिहान यसो हिँड्न आएको यहाँनिर। जान्छु ल, हुन्छ। सो केटा हो, यतातिर चाहिँ सबले चिन्नुहुन्छ होइन, त्यही हो आफ्नो ठाउँ परियो। So everyone knows whose son I am. बुझ्यो नि केटा हो, त्यही हो। पहिरो साइरो साथी न सङ्गी आफै रङ्गी चङ्गी भाइब्स आएर छ आज चाहिँ, रियल भाइब्स, साथी न सङ्गी रङ्गी चङ्गी। यहाँनिर चाहिँ मलाई के भनेर सोधेको भने तिमी कृषिको हो भनेर चाहिँ, कृषिको भनेर चाहिँ के हो भने केटा हो, यहाँनिरको चाहिँ एग्रिकल्चरको यहाँनिर कलेज छ। अनि यहाँनिर चाहिँ होइन सबै नाम निकालेर पढ्न आउनेहरू हो क्या, त्योहरू चाहिँ सबै बाहिरको हो, बाहिरको मान्छेहरू पढ्न आउँछ। अनि मलाई अलिकति म यहाँनिर बस्दिनँ नि त केटा हो, त्यही भएर अनि नयाँ मान्छे देख्यो, त्यही भएर सोध्यो कहाँनिरबाट आएको, कहाँनिर हो भनेर। अनि म यहीँको हो, ठाँटीको हो नि भनेको। अनि बाउको नाम भने ए अरे आफन्त पर्दो रहेछ, सही हो। अहिलेको सेकेन्ड भ्यू पोइन्ट भनेको थियो नि, हो यो है त्यो चाहिँ। यहाँनिर यहाँ ढुङ्गामा बसेर के अरे बसेर भिडियो बनाउँदा नि भयो तिमीहरूले। यस्तो देखिन्छ यहाँबाट चाहिँ। अहिलेको डाँडा चाहिँ उहाँ थियो, अहिले यहाँ छु। अब उहाँ तलतिर जानुपर्छ, उहाँ रोड देखिरहेको छ, जुम गरिदिन्छु भयो, रोड देखेर चाहिँ हाइवे हो, त्यहाँ सटक्क माथि जानुपर्ने हो म चाहिँ। ऊ त्यो खोला देखेको मरिन खोला हो र यो उस खेतहरू धानबारी हो, त्यति हो। अब let's go. So अब तलतिर गएर भेट्नु पर्ला केटा हो, त्यही भन्न चाहन्छु। अघि नै देखिसक्यो तिमीहरूले, मैले देखाएरै आएको हो। पहिरो गएको ठाउँ चाहिँ यही हो। अब यहाँबाट यसरी मुनि खरङ जानुपर्छ फेरि।
यहाँनिरबाट बाटै छैन त्यही पनि।
खोइ आफूले बनाएर केटा। ओइमा झर्ने गुल्टो गुल्टो केटा। बिस्तारै ब्रेक लाउँदै, ब्रेक हान्दै, बिस ब्रेक केटा। एडभेन्चर तर अलिक हस् भने खोइ। सो झर्दिउँ तलतिर। ए हट न, लौ लौ केटा, भारै भयो।
ओइ जेनिस कहाँ पुगिस्? हिँड्दैछु त। आया ओइ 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 ओइ।
कस्तो गरम गरम जाने फेरि केटा। राइट ल केटा आइपुग्यो। ल ल ल, खेर जानुपर्छ कि आइपुग्यो यहाँनिर। हो त्यहाँबाट छिर्यो भने फेरि भेटिन्छ नि। अनि कसले रेस्क्यु गर्छ मलाई फेरि? आज दिदी हुनुहुन्न, दिदीले रेस्क्यु गर्नु हुँदैन त।
So let's jump. 1 2 3 go. Last jump. ल केटा, इनर्जी बाहिर फालिदियो क्या कराएर चाहिँ बुझ्छौ नि। So yeah let's go. बाँदरले अट्याक हान्यो भने अघि जस्तो फेरि। ल केटा म चाहिँ तल खेतमै आइसकेँ। अहिलेको डाँडा म बसेको उहाँ ऊ देख्यो हो त्यहाँनिर हो। अनि त्यहाँबाट मलाई यहाँनिर झर्नलाई चाहिँ ठ्याक्कै 30 मिनट्स लागेछ केटा हो। ठ्याक्कै मैले भर्खर टाइम हेरेँ। अब त क्यामेरा खोल्नु र यति होला जस्तो छ केटा हो यार। अब त घर फाडी हानिदिनु पर्छ। रोड आउनलाई अब 5 मिनट बाँकी छ। यस मेन हाइवे आउनलाई। अनि त्यसपछि म चलिदिन्छु केटा हो। त्यही हो, घामले हानिरहेको छ, घामले किस गरिरहेको छ केटा हो मलाई हेर्नु मिठोवाला पुरै होइन। अँ भने खोइ त फेरि अँ चाहिँ भन्दै भन्दैन, होस् पनि भन्दैन के भएको। म चाहिँ मेन रोडमा निस्किसकेँ। ऊ है श्रीमरी केटा ए यो त होइन, यो म पढेको स्कुलको बस होइन केटा, बच्चामा त्यो बेला त बस पनि थिएन, अहिले चाहिँ रहेछ। तर यो उता तलको स्कुलको हो। सो म हाइवेमा आइसकेँ केटा हो। अब चाहिँ म घर गएर भ्लग एन्ड गर्छु, त्यही हो, बाई बाई। भाइ रहेछ त्यहाँनिर मेरो यार केटा हो, आन्टी के अरे अङ्कलको छोरा हो कि केटा हो मेरो, त्यहाँनिर पो रहेछ, हेरेर रहेछ पुलुक्क। ल केटा अब घर गएर उयो के अरे भ्लग बनाउँछु त्यहीँ। ल केटा फाइनल I'm at home. अब चाहिँ म फ्रेस हुन्छु अनि त्यसपछि चाहिँ म सुत्दिन्छु यार केटा हो। सो आजको लागि good night, bye bye, sweet dream, sleep well.